बैरी भयो दुनियाँ बैरी भयो नि, बैरी भयो दुनियाँ कसो गर्यो नि, बैरी भयो दुनियाँ बैरी भयो नि, बैरी भयो दुनियाँ कसो गर्यो नि, बैरी भयो दुनियाँ कसो गर्यो नि। मेरो शाखा मेरो सन्तान भनी मरी मेटे,
सारङ्गीले जीवनभरि रेटे,
मेरो शाखा मेरो सन्तान भनी मरी मेटे, अभिमानको सारङ्गीले जीवनभरि रेटे, अभिमानको सारङ्गीले जीवनभरि रेटे।
अभिमानले आखिरीमा छोड्ने भयो नि, बैरी भयो दुनियाँ कसो गरौँ नि,
बैरी भयो दुनियाँ
बैरी भयो नि, बैरी भयो दुनियाँ कसो गरौँ नि।
मेरो बल मेरो बुद्धि मेरो रूप रङ्ग, अब छैन यो शरीरमा केही रस रङ्ग, अब छैन यो शरीरमा केही रस रङ्ग, त्यसैले त दुनियाँको हेला भयो नि, बैरी भयो दुनियाँ कसो गर्यो नि, बैरी भयो दुनियाँ बैरी भयो नि, बैरी भयो दुनियाँ कसो गर्यो नि, बैरी भयो दुनियाँ कसो गर्यो नि। माया सक्यो काया सक्यो कुरा कसले सुन्छ, माया सक्यो काया सक्यो कुरा कसले सुन्छ,
मेरो अंश बन्डा अब कफन मात्रै हुन्छ,
मेरो अंश बन्डा अब कफन मात्रै हुन्छ,
कफन पनि मसान घाटमा छोड्ने भयो नि, कफन पनि मसान घाटमा छोड्ने भयो नि, बैरी भयो दुनियाँ कसो गरौँ नि,
बैरी भयो दुनियाँ बैरी भयो नि, बैरी भयो दुनियाँ कसो गर्यो नि, बैरी भयो दुनियाँ कसो गर्यो नि।
सबै प्राणी संसार छोड्दा रुँदै जाने हो, सबै प्राणी संसार छोड्दा रुँदै जाने हो, जसले जान्यो आत्मज्ञान हाँस्दै जाने हो, जसले जान्यो आत्मज्ञान हाँस्दै जाने हो, त्यसैले त दुनियाँले सोच्नु पर्यो नि,
कहाँ पाइन्छ
आत्मज्ञान खोज्नु पर्यो नि, कहाँ पाइन्छ आत्मज्ञान खोज्नु पर्यो नि, बैरी भयो दुनियाँ बैरी भयो नि, बैरी भयो दुनियाँ कसो गरौँ नि, दुनियाँ बैरी भयो नि, बैरी भयो दुनियाँ कसो गरौँ नि, बैरी भयो दुनियाँ कसो गरौँ नि, बैरी भयो दुनियाँ कसो गरौँ नि।
बैरी भयो श्री श्री कृष्ण भगवानको जय।
जय। नमस्कार सबै दर्शकवृन्दमा बोलोचोक विकास समिति तथा म यमुना प्रसाई सङ्ग्रौला तथा आदरणीय दिदी भगवती खड्का दिज्यूको तर्फबाट शुभ सन्ध्या तथा हार्दिक स्वागत गर्दै हजुरहरूमाझ हामी लाइभ कार्यक्रम लिएर आएका छौँ। आदरणीय दिदी भगवती दिदी आज मलाई साथ दिँदै हुनुहुन्छ। उहाँको साथमा हामी केही भजन कीर्तन तथा सानो एउटा कविता लिएर आएका छौँ। अब सुरुमा हामी भजन कीर्तनबाट हजुरहरूलाई मनोरञ्जन दिँदैछौँ अनि त्यस पश्चात फेरि हजुरहरू सामु एउटा सानो कथा भनेर हजुरहरूलाई आज आनन्दित दिलाउने कोसिस गर्दछौँ। विभिन्न रुगामर्की ज्वरोको बावजुद पनि हजुरहरू सामु लाइभ कार्यक्रममा जोडिन गएका छौँ। यदि स्वरमा स्पष्टता भएमा क्षमा चाहन्छौँ। सच्चिदानन्द भगवानको अघि हामीले साथीबाट बैरी भयो दुनियाँ, बैरी भयो नि, बैरी भयो दुनियाँ कसो गरौँ नि भनेर हामी भजन मार्फत हामी संसारै बैरी भयो। अब यो फेसबुक दुनियाँ जमानाले गर्दाखेरि अहिले बालबच्चा आफू आफू घोप्टो पर्ने, अहिले को आफन्त आउँछ को कहाँ जान्छ अहिलेका बच्चाहरूलाई त्यति साह्रो थाहा पनि हुन त सिस्टम पनि अहिले त्यस्तै आएर होला। त्यसैले साथीले बैरी भयो दुनियाँ अब कसो गरौँ भनेर सम्झाउँदै हुनुहुन्थ्यो गीत मार्फत, भजन मार्फत। अब म त्यस्तै एउटा आँखा कृष्ण अनि अर्को राम बनाए भनेर एउटा आमा बुवाको शब्द जोडिएको म एउटा सन्देशमूलक भजन लिएर उपस्थित भएको छु। हजुरहरूले स्वीकारिदिनु होला। एउटा आँखा कृष्ण अर्को राम बनाए, माता पितालाई चारै धाम बनाए। एउटा आँखा कृष्ण अर्को राम बनाए, माता पितालाई चारै धाम फेरि पनि नमस्कार हजुरहरू, फेसबुकमा मसँग जो जो जोडिनु भएको छ उहाँहरूलाई हार्दिक धन्यवाद गर्दै हाम्रो कार्यक्रम मन पराइदिनु भएकोमा र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवादका साथै एउटा सानो मुक्तक जस्तो लिएको छु। जिन्दगी सपना र आशालाई सधैँ जिउँदो राख्नुस्। जिन्दगी सपना र आशालाई सधैँ जिउँदो राख्नुस्। यसैले हरेक अँध्यारोमा पनि बाटो देखाउँछ। यसैले हरेक अँध्यारोमा पनि बाटो देखाउँछ भने चाहिँ हामीले जिन्दगीमा जहिले पनि सकारात्मक सोच र राम्रो सोचहरू राख्यौँ भने हामीलाई जतिसुकै अप्ठ्यारो परिस्थितिमा पनि सहज र सजिलो हुँदै जानेछ भन्दै अब म एउटा हजुरहरू सामु रेडी हुनु, एउटा हजुरहरू सामु एउटा सानो म कथा लिएर आएको छु। कथा नै भनौँ, यो मैले काहीँ सुनेरै मनन गरेको कुरा हो, हजुरहरूमा म त्यही प्रस्ट्याउँदैछु। अब कथाको भाव हजुरहरू आफैले बुझ्नुहोला, किनभने म भन्छु अनि त्यस पछाडि लास्टमा प्रश्न भएन भने ठिकै छ, म हजुरहरूलाई कमेन्ट मार्फत पनि प्रस्ट्याउनेछु। कथा के थियो भने एउटा पोखरीको डिलमा एउटा सज्जन व्यक्ति बसिराख्नु भएको थियो। उहाँ आराम गरेर त्यहाँ एउटा बिच्छी आएछ र त्यो बिच्छी हिँड्दा हिँड्दै पोखरीमा डुब्ने क्रममा ती सज्जन व्यक्तिले त्यो बिच्छीलाई हातमा उठाएर हातमा लिएर उद्धार गर्नुभएछ र बिच्छीले ती सज्जन व्यक्तिको हात टोकेछ र रगतै रगत बनाएछ। त्यसै गरेर फेरि पनि त्यो बिच्छीले टोको, अब बिच्छीलाई उद्धार गरेर फेरि पनि उहाँले त्यही पोखरीकै डिलमा बिच्छीलाई छोडिदिनु भयो। फेरि छोड्दा छोड्दै बिच्छी हिँड्दै हिँड्दै फेरि गएर पोखरीमै डुबेछ। फेरि पनि सज्जन व्यक्तिले त्यो बिच्छीलाई हातैमा उठाएर राख्नुभएछ। फेरि पनि बिच्छीले सज्जन व्यक्तिको हातमा टोकेछ र एकजना अर्कोपट्टिबाट भलाद्मी व्यक्ति हेरिराख्नु भएको रहेछ र उहाँले भन्नुभयो, तपाईँ पटक पटक यो बिच्छीलाई हातमा उठाउनुहुन्छ, तपाईँलाई टोकेर तपाईँको हातबाट रगत बगिरहेको छ, किन अझै पनि तपाईँ त्यो बिच्छीलाई उठाइराख्नु भएको छ भनेर सज्जन व्यक्तिलाई सोध्छ र उनीले भन्छन्, अघिदेखि म हेर्दैछु तपाईँको हातभरि रगतै रगत छ, त्यो बिच्छीले तपाईँलाई कति टोकिरहेको छ। अनि सज्जन व्यक्तिलाई भन्छन्, अर्का ती चेयरमा बसेर बिच्छीको उद्धार गर्ने व्यक्तिले भन्छन्, त्यो बिच्छीको कामै टोक्ने हो र त उसको काम टोक्ने हो, त्यो त पशु हो, उसले निरन्तरता दिएर मलाई एकनासले टोकिरहेको छ भनी म किन उसलाई उद्धार नगर्नु, म त मानव हुँ, मेरो त कर्तव्य हो, उनीलाई त्यो बिच्छीलाई उद्धार गर्नु मेरो एउटा कर्तव्य हो भनेर चाहिँ एउटा बिच्छीले त आफ्नो निरन्तरतालाई छोड्दैन भनेदेखि मैले चाहिँ किन यो बिच्छीले टोको भनेर उसलाई चाहिँ मैले उद्धार नगर्नु भनेर त्यसरी ती सज्जन व्यक्तिले बिच्छीको उद्धार पटक पटक गर्छन्। त्यस्तै गरेर हामीले पनि हाम्रो काम कर्तव्यलाई निरन्तरता दिइराख्नुपर्छ। एक दिन न एक दिन पक्कै पनि अवश्य पनि हामी शिखरमा पुग्नेछौँ। आज म केही गर्न सक्दिनँ भनेर पछाडि पऱ्यौँ भने हामी पछिको पछि हुन्छौँ। अवश्य पनि हामी अघि सर्नलाई हामीले केही न केही निरन्तरता दिइराख्नुपर्छ भनेर एउटा त्यो बिच्छीको कथाले पनि हामीलाई केही कुराहरू सम्झाइरहेको छ। भनेदेखि हामी त मानव हौँ, केही न केही गर्नुपर्छ भन्दै अब फेरि भजनकै क्रममा आदरणीय दिजु भगवती खड्का दिजुले फेरि भजनलाई जोड्दै हुनुहुन्छ।
पङ्खा बन्द गरिदिनु।
पाथिभरा माताको भजन सुनेर हजुरहरूले आनन्द लिनुहोस्। ल पाथिभरा माताको
श्री पाथिभरा माता भगवानको जय।
जय।
पाथिभरा माताको नामैमा, माताको नामैमा गाउँ बस ताप्लेजुङ
माताको नामैमा, माताको नामैमा गाउँ बस ताप्लेजुङ
तिम्रै नाम जपी। सारा संसार कीर्तन मण्डली, कीर्तन र मण्डली, जल चढाउ बाँधेर अञ्जली, जलधाराले जलधाराले, बेटी पनि चढाउ हामी भक्त साराले, जलधाराले, बेटी पनि चढाउ हामी भक्त साराले। पाथिभरा माताको नामैमा, माताको नामैमा, जाउँ भक्त ताप्लेजुङ धामैमा, बोकी फुलपाती, बोकी फुलपाती, आउँदैछौ माता हामी तिम्रै नाम जपी। भजन गऱ्यौँ मिलेर मण्डली, मिलेर मण्डली, ताली बजाउँदै माताजीको शरण परौँ हामी रमाउँदै, ताली बजाउँदै माताजीको शरण परौँ हामी रमाउँदै। पाथिभरा माताको नामैमा, माताको नामैमा, जाउँ भक्त ताप्लेजुङ धामैमा, बोकी फुलपाती, बोकी फुलपाती, आउँदैछौ माता हामी तिम्रै नाम जपी। बोकी फुलपाती, आउँदैछौ माता हामी तिम्रै नाम जपी। बोकी फुलपाती, आउँदैछौ माता हामी तिम्रै नाम जपी।
श्री पाथिभरा माता भगवानको जय।
जय होस्,
सच्चिदानन्द भगवानको जय। अब हामी भजनकै क्रममा फेरि जोडिँदैछौँ हामी। अब सम्पूर्ण जति पनि यहाँ कमेन्ट, लाइक, सेयर गर्दै हुनुहुन्छ, दाई धनपति ओडारी दाई नाइस भनेर लेख्नु भएको छ, दाईलाई धन्यवाद। त्यसै गरेर बहिनी पार्वता परसाई धेरै राम्रो धेरै राम्रो भनेर लेखिरहेछिन्, उनलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो जे भए पनि यसो जानी नजानी आफूसँग जानेका कुराहरू केही सेयर गरेकोमा, सबैले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब पनि म एउटा सन्देशमूलक भजन लिएर आएको छु। बाँचिन्जेल मिठो बोली बोल्नै चाहेनौ, मर्ने बेलामा एक शब्द नि बोल्नै पाएनौ भन्ने भजन लिएर आएको छु। हो नि, हामी बाँचिन्जेल दुई शब्द बोल्नलाई हामी अप्ठ्यारो असहज मान्छौँ, के के नभए जस्तो घमण्ड गर्छौँ। आखिरी हामीलाई घमण्डले के नै गर्छ र? घमण्डले त एक दिन छोडेर हामीलाई लम्पसार पारेर जाइँको ताइँ लडाएर घमण्ड उडेर जान्छ र हामी एउटा लकडी बन्छौँ। त्यो लकडीलाई तङतङ्ग्याउँदै रुवाबासी गर्दै घिसाउँदै गन्तव्यसम्म पुर्याएर हाम्रो दिए संस्कार हुन्छ। त्यसै गरेर यसका यो भजन सुनेर नाच्नु रमाउनु भन्दा पनि यसका शब्दहरू बुझेर मनन गरिदिनु हुन विनम्र अनुरोध गर्दै अब आज अस्वस्थताका कारणले गर्दाखेरि हजुरलाई अब दुईटा भजन, एउटा बाँचिन्जेल मिठो बोली र अर्को एउटा भजन गाएर हजुरहरू सामुबाट ओझल हुन्छौँ। फेरि पनि हामी अर्को शुक्रबार समयले साथ दिएमा फेरि पनि उपस्थित हुने बाचा गर्दै अब यो भजन सुन्नु। बाँचिन्जेल मिठो बोली बोल्नै चाहेनौ, मर्ने बेला एक शब्द नै बोल्नै पाएनौ। बाँचिन्जेल मिठो बोली बोल्नै चाहेनौ, मर्ने बेला सच्चिदानन्द भगवानको जय। सम्पूर्ण लाइभ हेरेर बसिराख्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक सन्ध्याकालीन भजन कीर्तनको साथ हामी हजुरहरूमाझ उपस्थित लाइभ उपस्थित लिएर आएका छौँ। अब हामी हजुरहरूलाई एउटा भजन सुनाउनेछौँ र त्यो भजन सँगसँगै हामी हजुरहरूबाट ओझल हुन चाहन्छौँ। हजुरहरूले हाम्रो भजन कीर्तन मन पराएर सेयर, लाइक र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै अब हजुरहरूलाई फेरि म एउटा भजन सुनाउन गइरहेको छु।